मसीह, आज 11 जुन 2024 तदनुसार 29 जेठ 2081 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ विश्वासमा प्रार्थना गर्दै। आज हामी परमेश्वरको वचन प्रेरित 12 को 1 देखि 17 सम्म पाठ गर्नेछौँ। ती दिनमा हेरोद राजाले मण्डलीका कतिजनामाथि कठोर अत्याचार गर्न थाले। उनले युहन्नाका दाजु याकूबलाई तरबारले मारे। यस कामले यहूदीहरू खुसी भएका देखेर पत्रुसलाई पनि पक्रने तर्खर गरे। यो घटना अखमिरी रोटीका चाडको समयमा भएको थियो। हेरोदले पत्रुसलाई गिरफ्तार गरेर झ्यालखानामा हालिदिएर निस्तार चाडपछि तिनलाई जनताका सामुन्ने ल्याउने विचार गरेर तिनको पहरा गर्नलाई सिपाहीका 4 टोलीको जिम्मा लगाइदिए। यसरी पत्रुस झ्यालखानामा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोशसँग प्रार्थना गरिरहेको थियो। हेरोदले तिनलाई बाहिर निकाली ल्याउन खोजेकै रात पत्रुस दुईवटा साङ्लाले बाँधिएर दुईजना सिपाहीहरूका बीचमा सुतिरहेका थिए। सिपाहीहरू पनि ढोका अघिल्तिर उभिएर झ्यालखानाको पहरा दिइरहेका थिए। अचानक प्रभुका एउटा स्वर्गदूत त्यहाँ देखा परे र कोठरीमा ज्योति चम्क्यो। स्वर्गदूतले पत्रुसलाई कोखामा हिर्काए अनि छिटो उठ भनेर तिनलाई जगाए। तब साङ्लाहरू तिनका हातबाट फुस्केर खसे। स्वर्गदूतले तिनलाई भने, लुगा लगाऊ र जुत्ता लाऊ। तब तिनले त्यसै गरे। उनले तिनलाई भने, खास्टो ओढेर मेरो पछि पछि लाग। अनि तिनी निस्केर उनको पछि पछि लागे। स्वर्गदूतबाट गरिएको कुरो साँच्चीकै हो भन्ने तिनलाई थाहै भएन, तर दर्शन देख्दैछु भनी तिनले ठाने। जब पहिलो र दोस्रो पहरा टोली नागेर सहरमा पस्ने फलामे ढोकामा तिनीहरू पुगे, तब त्यो ढोका आफै तिनीहरूका अघि उग्रियो र तिनीहरू बाहिर निस्केर एउटा गल्लीको बाटो भएर गएर तुरुन्तै स्वर्गदूत तिनलाई छोडेर गए। जब पत्रुसको होस खुल्यो तब तिनले भने, अब मलाई साँच्ची नै थाहा भयो कि प्रभुले आफ्ना दूत पठाएर हेरोद राजाको हातबाट र यहूदीहरूले जे गर्न चाहन्थे ती सबैबाट मलाई छुटकारा दिनुभयो। यो कुरा तिनलाई थाहा भएपछि तिनी मर्कुस भनिने युहन्नाकी आमा मरियमको घरमा गए। त्यहाँ धेरैजना जम्मा भएर प्रार्थना गरिरहेका थिए। तिनले ढोका ढकढक्याउँदा रोदा नाउँ भएकी नोकरनी ढोका खोल्न आई। पत्रुसको स्वर चिनेपछि त्यो खुसी भएर ढोकै नखोली भित्र दगुरेर गई पत्रुस ढोकामा उभिरहेका छन् भनी खबर दिई। तर तिनीहरूले त्यसलाई भने, त बौलाई होस्। तर त्यसले भनेकी कुरा साँच्चै हो भनी त्यसले जिद्दी गरी। तब तिनीहरूले भने, त्यो उनको स्वर्गदूत होला। तर पत्रुसले चाहिँ ढोका ढकढकाइरहे र ढोका खोल्दा तिनलाई देखेर तिनीहरू छक्क परे। तिनले चुप लाग भनी हातले इसारा गरेर प्रभुले तिनलाई कसरी झ्यालखानाबाट बाहिर निकाल्नुभयो सो तिनीहरूलाई बताए। यी कुराको समाचार याकूब र अरू भाइहरूलाई दिनु भनेर तिनी बिदा भएर अर्कै ठाउँमा गइहाले। आमेन। मत्ती 17:20 लेखिका यहाँ जोड दिनुहुन्छ। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका अल्पविश्वासको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हाम्रो मण्डलीले हप्तामा 2 पटक खुला मैदानमा साँझको समय सेवा सङ्गति राख्ने गर्छ। एउटा आइतबार हामी सेवाको लागि तयारी गर्दै गर्दा बाक्लो कालो बादल जम्मा हुन थाल्यो। मेरो पास्टर महोदयले भन्नुभयो, आउनुहोस्, मौसम सफा होस् भनेर सँगै मिली प्रार्थना गरौँ र हामीले जोशपूर्वक प्रार्थना गर्न थाल्यौँ। चाँडै हामीले शक्तिशाली आँधी नजिकै आउँदा टाढाबाट भारी वर्षा भएको सुन्यौँ। सबैजना आश्रयको निम्ति दौडियौँ। अचम्मको कुरा, हाम्रो वरिपरि भारी वर्षा भए तापनि हामीले सेवा सङ्गति गर्ने मैदानमा भने पानी परेको थिएन। कहिलेकाहीँ हामी प्रार्थना गर्छौँ तर भित्री रूपमा शङ्का पनि गर्छौँ, ताकि परमेश्वरलाई हाम्रो प्रार्थनाको जवाब दिनुहोस् पनि भन्छौँ। हामीसँग सधैँ पहाड हटाउन सक्ने शक्ति र विश्वास छ जस्तो कुराको महसुस नहुन पनि सक्छ, तर येशूले हामीले गर्न नसक्ने काम गर्न सक्नुहुन्छ भन्ने कुरा गर्नुभयो र उहाँले हामीलाई एक्लै छैनौँ भनी आभास दिनुभयो। जब पत्रुस जेलमा थिए, मण्डलीद्वारा उनको लागि परमेश्वरसँग निरन्तर प्रार्थना गरिरहेको थियो। तर पत्रुसले जब आश्चर्यपूर्ण प्रकारले छुटकारा पाएर उनी मरियमको घरमा गए र अरू चेलाहरूले प्रार्थना गर्दै गर्दा पत्रुसले ढोका ढकढक्याउँदै थिए भन्ने कुराको विश्वास उनीहरूमा थिएन। हामीले आशा गरे जस्तो सधैँ कतिपय कुराहरू नहुँदा हामी कति चाँडो निराश हुन्छौँ भनी परमेश्वर बुझ्नुहुन्छ।
तर यो एउटा कारण हो कि परमेश्वरले हामीलाई बलियो बनाउनको लागि पवित्र आत्मा दिनुभयो, ताकि हामी निराश हुँदा पनि परमेश्वरले अझै पनि हाम्रो भलाइको लागि काम गर्नुहुन्छ भन्ने कुराको विश्वास हामीमा हुन सकोस्। आमेन। आजको विचार, मैले प्रार्थना गर्दा परमेश्वरले मेरो कुरा सुन्नुहुन्छ। प्रार्थना। स्वर्गीय पिता, जब हामी शङ्का गर्छौँ र हामीलाई तपाईँको प्रतिज्ञाहरूमा भरोसा गर्न गाह्रो हुन्छ, त्यतिखेर हामीलाई अनुग्रह गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका क्याथरिन क्वाओ, घाना। आजको प्रार्थनाको विषय, जवाफको पर्खाइमा रहेका व्यक्तिहरूको निम्ति प्रार्थना गर्न।